यो इनड्राइभ चलाउन लागेको 3 वर्ष भयो। 3 वर्षदेखि नै यसको दादागिरी, यसको श्रम शोषण मैले सधैँ सहँदै आएँ। बोलौँ भनेपछि यहाँ साथीभाइहरूको एक त एकतै नहुने है। अनि त्यसपछि मैले के के देखिरहेको छु भनिसकेपछि इनड्राइभ याङ्गोहरूले एकजना सरकारी कर्मचारीलाई घरबाट अफिस जाँदाखेरि राइड लिएर जाऊ भनेर प्रोत्साहन गरिरहेको हुन्छ, तर राइडरलाई मारिरहेको हुन्छ। जुन रियल राइडर हुन्छ त्यसलाई मारिरहेको हुन्छ उसले।
महिनाको स्यालेरी दिएको हुन्छ।
बुझ्नुभयो? अनि त्यसपछि उसले के गर्छ, अफिसबाट घर आउँदाखेरि एउटा राइड लिएर आउनु भनेर भनिरहेको हुन्छ उसले। यिनीहरूले त्यो प्रोत्साहन गरिरहेको हुन्छन्।
बिहान र बेलुका।
त्यो कारणले गर्दा रियल राइडरहरूले घाम पानी जेसुकै उनीहरूले भोगिरहेको हुन्छन्, उनीहरू त्यत्तिकै मरिरहेको हुन्छन् तिनीहरू। अनि म तिन चारचोटि पनि आएँ पहिला पनि यिनीहरूसित आएर केही पनि कहिल्यै प्रगति भएन।
Bluetooth mode.
त्यो कारणले गर्दा म साथीभाइहरूलाई के भन्छु भनिसकेपछि आज हाम्रो सुनवाई भएन भन्यो भने भोलि हाम्रो आन्दोलन भनेको शान्तपूर्ण आन्दोलन हुन्छ। कसैलाई पनि हामी तोडफोड पनि गर्दैनौँ, कसैलाई छुँदा पनि छुँदैनौँ हामीहरू, कसैलाई पनि केही पनि गर्दैनौँ। र हाम्रो नेपालमा नभएको आन्दोलन, त्यो आन्दोलन हामी गर्छौँ, गर्छौँ। त्यो के आन्दोलन हुन्छ भनिसकेपछि तपाईँहरूले के गर्नुपर्छ, घरबाट सबैले प्लास्टिकमा आफूले हगेर मुतेर लिएर आउनुला, बुझ्नुभयो? सबैले ल्याउनुला। यहाँ यिनीहरूको अफिसभरि बस्न लायक नगराइदिने यिनीहरूलाई हामीले, बुझ्नु? त्यो हाम्रो आन्दोलनमा कसैले पनि हस्तक्षेप गर्न सक्दैन। फेरि त्यो आन्दोलनलाई जो अगाडि आउँछ त्यसको भागीदार त्यही हुन्छ। हामीहरूलाई कसैलाई हामी छुँदैनौँ, कसैलाई गाली पनि गर्दैनौँ, कसैको तोडफोड पनि गर्दैनौँ। यिनीहरू भनेको पशु हुन्, गु खान्छन् यिनीहरूले। अरे कुकुर बराबरको यिनीहरूको इज्जत छ। आज देशमा श्रम शोषण गरेर यी यत्रा यत्रा युवाहरूलाई यिनीहरूले सधैँ यिनीहरूले रुलाएर राखेका छन्।
सही हो।
बुझ्नुभयो? त्यो कारणले गर्दा भोलि तपाईँहरूले सबैले यिनीहरूलाई गिफ्ट बोकेर लिएर आउनुला। गिफ्ट, यिनीहरूलाई गिफ्ट लिएर आउनुला। त्यो गिफ्ट यिनीहरूलाई हामीले पहिला यहाँ अफिसमा बस्न लायक नगरिदिउँला सबै गिफ्टले। अर्कोचोटि त्यो गिफ्ट पनि सुनेन भनेपछि यिनीहरूलाई केक जस्तै खुवाइदिउँला समातेर। त्यसपछि हेरौँ यिनीहरूको इज्जत के हुन्छ भन्ने कुरा। बुझ्नु? सबैले त्यो सुन्नुला। यो नै हाम्रो आन्दोलन हुनेछ र यो आन्दोलन विश्वमा कहीँ नभएको आन्दोलन हो। यो आन्दोलनले हेर्नुभयो भनेपछि पुरै देश पनि हल्लिन्छ यो आन्दोलनमा।